सरकारले अनुमतिपत्र नलिई कुनै पनि खनिज पदार्थ अन्वेषण वा उत्खनन गरे 1 करोड रुपैयाँसम्म जरिवाना लगाउने प्रावधान समेट्दै खानी तथा खनिज पदार्थ ऐन संशोधनको तयारी गरेको छ। सरकारले 4 दशकपछि खानी तथा खनिज पदार्थ ऐन संशोधन गर्न लागेको हो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले प्रतिनिधि सभामा प्रस्तुत गरेको खानी तथा खनिज पदार्थ सम्बन्धी कानुन संशोधन र एकीकरण गर्न बनेको विधेयकले खानी तथा खनिज पदार्थ ऐन 2042 प्रतिस्थापन गर्नेछ। उद्योग मन्त्री गौरीकुमारी यादवका अनुसार खानी तथा खनिज पदार्थको वैज्ञानिक, दिगो र व्यवस्थित उपयोग नयाँ कानुनले सम्बोधन गर्ने, संघीय प्रणाली अनुसार संघ, प्रदेश र स्थानीय तहको भूमिका, समन्वय र अधिकार स्पष्ट गर्ने तथा खनिज पदार्थ संरक्षण, अन्वेषण तथा उत्खनन प्रक्रिया पारदर्शी, प्रतिस्पर्धात्मक र सहज बनाउनेछ। रणनीतिक, सामरिक तथा रेडियोधर्मी खनिज पदार्थ विशेष संरक्षण र नियमन गर्ने तथा वातावरण संरक्षणको अवधारणा अनुसार खनिज उपयोग गर्ने भूप्रकोप न्यूनीकरण विधेयकको अवधारणामा छ।
सभामुख महोदयको अनुमतिले खानी तथा खनिज पदार्थ विधेयक 2083 माथि विचार गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
प्रस्तुत विधेयकमाथिको छलफलका क्रममा सांसदहरूले नेपाल खनिज सम्पदाले सम्पन्न भए पनि हालसम्म प्राकृतिक स्रोतलाई समृद्धिको आधार बनाउन नसकिएको भन्दै प्रस्तुत विधेयकले यसको मार्ग प्रशस्त गर्ने विश्वास व्यक्त गरे।
दैलेख खानीका लागि निकै सम्भावना बोकेको जिल्ला हो। दैलेखमा पेट्रोलियम र प्राकृतिक ग्यासको सम्भावना पुष्टि भइसकेपछि व्यावसायिक उत्खननको स्पष्ट समय सीमा सरकारले ढिला नगरी सार्वजनिक गर्नुपर्छ। दोस्रो चरणको अन्वेषण, अध्ययन, लगानी र उत्खननका लागि सरकारको ठोस योजना के छ? दैलेखका स्थानीय नागरिक र कर्णाली प्रदेशले पेट्रोलियमबाट पाउने राजस्व, रोजगारी र पूर्वाधार विकासको सुनिश्चितता के हुन्छ?
नेपाल खनिज सम्पदाले सम्पन्न देश हो। हामीले आफ्नो प्राकृतिक स्रोतलाई समृद्धिको आधार बनाउन सकेका छैनौँ। मलाई विश्वास छ यो विधेयकले यो दिशातर्फ हामी सबैलाई अग्रसर गराउनेछ भन्ने कुरामा म विश्वस्त छु। हाम्रा खनिज सम्पदाको आधुनिक भूवैज्ञानिक अध्ययन र विस्तृत अन्वेषणलाई प्राथमिकता दिनु आजको आवश्यकता हो। उत्खननसँगै प्रशोधन, उद्योग स्थापना गरी कच्चा पदार्थ उत्पादन गर्ने, मूल्य अभिवृद्धि भएको उत्पादन बजारमा पुर्याउने काम गर्नु आवश्यक छ।
सिद्धान्तको कुरा गर्दा सङ्घ, प्रदेश, स्थानीय तहको अधिकार क्षेत्रको विषयमा नै यसमा व्यवस्था गरेको कुरामा हामी चर्चा गर्नुपर्ने हुन्छ। त्यसमा संविधानको अनुसूची 5 मा सङ्घको अधिकार छ, त्यसमा खानी उत्खनन कुरा गरेको छ। 6 मा प्रदेशको छ, खानी अन्वेषण र व्यवस्थापन भन्छ। सङ्घ र प्रदेशको साझा अधिकार सूची 7 मा खनिज मात्रै भन्दछ। त्यसपछि स्थानीय तहको अधिकार सूची 8 मा चाहिँ खानी तथा खनिज पदार्थ संरक्षण भन्छ। 9 मा 3 तहका साझा अधिकार खानी र खनिज भन्छ। यसको स्पिरिटमा नै हामीले यो विधेयक के अरे कानुन बन्नुपर्ने हुन्छ। यो सिद्धान्तमा टेकेर हामीले त्यहाँ हेर्नुपर्ने हुन्छ।
विधेयकमा खानी तथा खनिज पदार्थ अन्वेषण गर्ने अधिकार प्रदेश कानुन बमोजिम हुने गरी व्यवस्था गरिएको छ। यसअघिको कानुनमा खनिज सम्बन्धी सबै काम गर्ने एकाधिकार नेपाल सरकारको मात्र रहेकोमा अब 2 वा 2 भन्दा बढी भूभागमा फैलिएको खानी तथा खनिज पदार्थ अन्वेषण प्रदेश सरकारको आपसी सहमतिमा हुनेछ। त्यसमा कुनै विवाद भयो भने खानी तथा भूगर्भ विभाग मार्फत अन्वेषण हुने विधेयकमा उल्लेख छ। विधेयकमा सरकारले कुनै खनिज पदार्थ प्रयोग, उपलब्धता तथा राष्ट्रिय हित समेतका आधारमा रणनीतिक वा सामरिक खनिज पदार्थ घोषणा गर्न सक्ने उल्लेख गरिएको छ। माउन्टेन टेलिभिजनका लागि एजेन्सीको सहयोगमा आर्थिक ब्युरो।